सुनिसकेका छौँ र अब यसरी नै कार्यक्रमलाई अगाडि बढाउँदै युथका भाइ बहिनीहरूलाई जतिजना पनि बाहिर बसिरहनु भएको छ, कृपया च्यानलबाट पनि हजुरहरूले सुन्न सक्नुहुनेछ। र अब आजको यस कार्यक्रमलाई हजुरहरूले ध्यानपूर्वक सुनेर मनमा मनन चिन्तन गरेर आफ्नो समाजमा सेवा पुर्याइदिनुहुन्छ भन्ने म हजुरहरूबाट धेरै आशा राखेको छु। र आजको यस कार्यक्रमलाई म मेरो ज्यादा बढ्दै गरेको विचारलाई म अगाडि लम्बाउन चाहन्न। र अब अगाडि हाम्रो स्वागत भाषणको निम्ति स्वागत विचार राखिदिनु हुन पनि।
लास्टमा हामीले एउटा सेभ the water भन्ने एउटा प्रोग्राममा अब हामी आइपुग्यौँ र यो प्रोग्राम तपाईँहरूको हामी अगाडि समक्ष राख्दैछौँ। र हामीले यो प्रोग्रामको लागि हामीले एउटा रिसोर्स पर्सन बोलाए निम्ताएका छौँ, जो एकजना सानो बहिनी भए तापनि यस पानी विषय लिएर यानि वाटर विषय लिएर धेरै।
तर्फबाट खदा लगाएर हामी स्वागत जनाउँदछौँ। हजुरहरू सबैजनाले जोरदार ताली लगाएर आजको यस प्रोग्रामलाई सफल पारिदिनुहुन्छ भन्ने ऊर्जा र हौसला प्रदान गरिदिनुहुन्छ भन्ने अतिथि आदरणीय हाम्रो बहिनी पनि उपस्थित भइसक्नु भएको छ। हाम्रो यस प्रोग्रामलाई सफलीभूत पारिदिनको निम्ति हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुहुने हाम्रो आदरणीय अखिल भारतीय परिषद विद्या परिषद।
मानव उत्थान सेवा समितिको आयोजनामा आज हामीले सेभ वाटर नामक एउटा कार्यक्रम राखेका छौँ यहीँ धर्मबोध आश्रममा। र यस कार्यक्रममा हामीले छेउ छिमेकी लगायत धेरै हामीले व्यक्तित्वहरू जसलाई चाहिँ पानीसँग रिलेटेड सम्बन्धित हामीले जानकारी दिनु थियो र उहाँहरूलाई पनि हामीले निम्ताएका छौँ र धेरैजना मान्छे आइसक्नु भएको छ। एक्चुअली यो कार्यक्रम चाहिँ के हो भने मानव उत्थान सेवा समिति एउटा धार्मिक संस्था हुँदाहुँदै पनि एउटा सामाजिक संस्था पनि हो। त्यसले गर्दा समाजमा के के को जरुरत छ त्यो चिजलाई हेर्छ र मानव उत्थान सेवा समितिको प्रणेता सद्गुरुदेव सतपालजी महाराजले सामाजिक कार्यक्रमहरूमध्येमा यो पानीलाई पनि उहाँले राख्नुभएको छ। र आज हामीले देखिरहेका छौँ कि पानीको हाहाकार, अब कालिम्पोङमा पानीको कस्तो प्रकारको समस्या छ र अझै कालिम्पोङदेखि बाहिर झन् बेसी पानीको समस्या हुँदै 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 जाँदैछ र एक दिन यस्तो स्थिति आउनु सक्छ जसमा कि पानीको लागि मान्छेले, जस्तै हिजो अस्तिको न्युजमा हामीले सुन्दै थियौँ कि चेन्नईमा अन्डरग्राउन्ड पानी सक्यो र मान्छेहरू मारामार हुँदैछ भन्ने हामीले न्युजमा सुन्दै थियौँ। यही कुरालाई बेस गरेर आज हामीले पानीलाई कसरी जोगाउने भन्दाखेरि हामीले रेन वाटर हार्भेस्टिङ दुई किसिमको प्रोग्राम आज हामीले राखेका छौँ। एउटा छ हाम्रो स्प्रिङ वाटर हार्भेस्टिङ अथवा हाम्रो स्प्रिङ वाटर हार्भेस्टिङ नभनेर स्प्रिङ वाटर प्रिजर्भेसन अनि रेन वाटर हार्भेस्टिङ दुईटा कार्यक्रमलाई लिएर हामीले यो कार्यक्रम राखेका छौँ। र विशेष गरी हामीले सञ्जना प्रधान एकजना रिसोर्स पर्सन हामीले बोलाएका छौँ। त्यसको साथसाथमा उहाँले हामीलाई स्प्रिङ वाटर प्रिजर्भेसन विषयमा जानकारी दिनुहुन्छ अनि हामी आफैले रेन वाटर हार्भेस्टिङ विषयमा हामीले जानकारी दिँदैछौँ, जसमा कि बर्खामा परेको पानीलाई जोगाएर राखेर वर्षभरि चलाउनुलाई चाहिँ रेन वाटर हार्भेस्टिङ भनिन्छ। र यो चाहिँ कसरी गर्ने, हाम्रो मान्छेले किन गर्न सकिरहेको छैन, जसमा कि खर्च पनि बेसी छैन, कुनै असुविस्ता पनि छैन। हामीले पानी खोलामा बगाइरहेका छौँ, लाखौँ लाखौँ पानी हामीले पैसा हामीले पानीको लागि दिइरहेका छौँ, तर हाम्रोमा परेको पानी चाहिँ हामीले खेर फ्याँकिरहेका छौँ। त्यसले गर्दा यसलाई चाहिँ कसरी रेन वाटर हार्भेस्ट गरेर वर्षभरि हामीले चलाउन सक्छौँ, त्यो विषयमा हामीले जानकारी दिनको लागि हामीले यो मानव उत्थान सेवा समितिको युथ विङको आयोजनामा यो कार्यक्रम भइरहेको छ। र यसमा हामीले के देख्यौँ भनेदेखि हाम्रो मान्छेहरूले चाहिँ किन चाहिँ रेन वाटर हार्भेस्ट गर्न नचाहेको भन्दाखेरि चाहिँ यो बुझेकै छैन। त्यसले गर्दा उनीहरूलाई थाहा छैन कि कसरी यो गर्नु अथवा भयङ्कर खर्च लाग्छ होला, यस्तो प्रकारको सोच आउँदो रहेछ। तर एक्चुअली त्यो केही पनि होइन रहेछ। 1 डेसिमल जमिन हुने मान्छेले पनि रेन वाटर हार्भेस्ट गरेर वर्षभरि खान पुऱ्याउँदो रहेछ। त्यो जानकारी दिनको लागि हामीले यो कार्यक्रम गरेका छौँ। र तपाईँहरू सबै सबै जस जसले पनि यो कार्यक्रमलाई हेर्नुहुँदैछ, तपाईँहरूले पनि यो विषयमा तपाईँले याद गर्नुहोस्। यदि तपाईँहरूकोमा गाउँमा, समाजमा, संस्थामा यदि यो कार्यक्रम तपाईँहरूले चाहनुहुन्छ भने हामी निस्वार्थ भावमा तपाईँहरूलाई यो कार्यक्रमको विषयमा हामी जानकारी दिन सक्नेछौँ। कार्यक्रम राख्नुहोस्, हामी आइदिन्छौँ, जसमा कि कालिम्पोङको हर घरमा रेन वाटर हार्भेस्ट गर्न सकोस् अनि सबै सबैलाई यो पानीको क्राइसिस, यहाँ गभर्मेन्टको दोष नलगाउँ, गभर्मेन्टलाई दोष नलगाउँ। हामीले यसमा वार्मिङ माने ग्लोबल वार्मिङलाई पनि हामीले दोष नलगाउँ, तर यहाँ हामी आफैले केयरलेस गरेका छौँ। कम्ती खर्चमा हामीले वर्षभरि चलाउनुको लागि पानी पुग्छ भने हामीले टेन्सन लिनु पर्दैन। आउँ सबैजना मिलेर यो रेन वाटर हार्भेस्टिङ अनि स्प्रिङ वाटर प्रिजर्भेसनलाई हामीले अगाडि बढाउँ र हामी सुखी रहौँ। पानीको दुःख भयो भनेर हाम्रो कालिम्पोङले भन्न नपरोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गरेका हौँ।